नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 6 महिना 22 गते अक्टोबर 8 तारिक र आज पनि नेप्से घट्ने क्रमलाई साथ दिँदै 45.36 अङ्क चाहिँ घटेको छ, जुन 2559.59 बिन्दुमा आज नेप्से बन्द भएको छ। पर्सेन्टेज वाइज 1.74% घटेर बन्द भएको छ। हिजो 58 अङ्क माइनस भएको नेप्से आज 45 अङ्क माइनस भएर बन्द भएको छ। र नेप्से 45.36 अङ्क घट्ने क्रममा समग्रमा सबै सब इन्डेक्स घटेको छ भने आज सबैभन्दा धेरै घट्नेमा परेको छ फाइनेन्स इन्डेक्स र होटल एन्ड टुरिज्म। त्यसपछि समग्रमा सबै नै सब इन्डेक्स घटेको देख्न सक्नुहुन्छ। भोल्युम आज नेप्सेको 5 अर्ब 76 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। डे टाइम फ्रेममा नेप्सेको आरएसआई 34.79 बिन्दुमा छ भने म्याग्डीबाट स्टिल सेल सिग्नल भ्यालिड छ, बाई सिग्नल बनिसकेको छैन र म्याग्डी लाइन र सिग्नल लाइन चाहिँ अब झन् ग्यापिङ बेसी फाटिरहेको छ, यानि कि बाइङ सिग्नल दिएको छैन। केही टाइम वेट एन्ड वाचै गर्नुपर्ने अवस्था देखिन्छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने हिजो जस्तै आज पनि लास्ट आवरमा चाहिँ अलिकति ब्याक गरेको छ, तानिएको छ, जुन चाहिँ बाइङ प्रेसर देखिएको छ थोरै, तर त्यस्तो प्रोपर बाइङ त देखिएन। जुन तपाईँको नेप्से 70 अङ्क माइनस भएको थियो, लगभग 24 अङ्कको चाहिँ नेप्से कमब्याक भएको छ, यानि कि बाइङ आएको हुनसक्छ, जुन हिजोको भन्दा आज भोल्युम धेरै आएको छ र घट्ने क्रम कम भएको छ। यसले के पुष्टि गर्छ भने हिजो पनि प्यानिक सेल थियो, आज पनि प्यानिक सेल छ, तर स्मार्ट मनी अथवा बिग प्लेयर अथवा जो बजारमा धेरै पैसा लगाउने व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ बाइङ गरिरहेको छ भन्ने कुरा चाहिँ आजको क्यान्डलले पुष्टि गर्छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एनआरआइसी, भोल्युममा टप रहेको कम्पनी छ एनआइएल पिओ प्रमोटर सेयर र ट्रान्ज्याक्सन वाइज टपमा परेको छ आज हिमस्टार। आज एउटा कम्पनी अनचेन्ज रह्यो, जुन तपाईँको घट्दा नि घटेन बढ्दा नि बढेन। आज घटेर बन्द हुने 232वटा कम्पनी छ भने बढेर बन्द हुने कम्पनी जम्मा 18वटा रहेको छ। ब्याक टु नेप्से, नेप्से लगाउँदै गर्दाखेरि मैले नेप्सेको ब्रिफिङमा हिजो नै भनेको थिएँ, हिजोको क्यान्डलको लो ब्रेक गर्छ भने चाहिँ तपाईँको रिसेन्टली क्यान्डलको लोबाट चाहिँ ब्याक हुनसक्छ भन्दै गर्दा अब ब्याक हुने जोन चाहिँ यही रहेको छ, जुन तपाईँको रहेको छ 2483 देखि 2535। आजकै क्यान्डलको लोबाट चाहिँ नेप्से तपाईँको ब्याक हुनसक्छ र टार्गेट रहनेछ तपाईँको नेप्सेको 2689.67 चाहिँ नेप्सेको पहिलो टार्गेट रहनेछ मेरो साइडबाट हेर्दा। र नेप्से तपाईँको साइडवेज देखियो, जुन तपाईँको एउटा ऱ्यापिड फल पछि नेप्से बिस्तारै ब्याक हुँदै गर्दा दसैँको बिदापछि दसैँ लगत्तै खुलेको नेप्से तपाईँको हिजो पनि रातो नै भएर बन्द भयो भने आज पनि रातो नै भएर बन्द भएको छ। जुन कुरा हिजो पनि भनेको थिएँ, एकचोटि रिपिट गर्न चाहेँ, बजारमा गभर्मेन्ट चेन्ज हुन्छ भन्ने हल्ला छ, त्यो हल्लाले गर्दाखेरि के गर्ने कसो गर्ने मान्छेले आत्तिएर बेचिरहेको छन्। त्यसैले आत्तिएर बेच्ने आत्तिएर बाई गर्ने काम नगर्नु होला, आफूले प्रपर बुझेर जानेर सिकेर मात्रै गर्नु होला। र नेप्से तपाईँको 2483 देखि यही पेरिफेरी 2535 कै पेरिफेरीबाट चाहिँ तपाईँको ब्याक हुन सक्यो। टार्गेट रहनेछ तपाईँको 2689.67। जबसम्म 2483 ब्रेक गर्दैन तबसम्म धेरै तल अथवा त्यस्तो ऱ्यापिड फल आउने सम्भावना कम, र जबसम्म 2689 ब्रेक गरेर माथि जाँदैन तबसम्म त्यस्तो प्रपर मोमेन्टम नआउला। यसरी नै साइडवेज खेल्न सक्छ, केही दिन घट्ने केही दिन बढ्ने हुन सक्छ मेरो साइडबाट। त्यसैले नेप्सेको ब्रिफिङ आजको लागि यति नै। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ तपाईँको ब्याङ्किङ, ब्याङ्किङ पनि सेम नेप्से जस्तै नै देखिएको छ। अर्को डेभलपमेन्ट, डेभलपमेन्ट पनि तपाईँको सेम नेप्से जस्तै छ। यसमा तपाईँको म्याग्डीबाट सेल सिग्नल दियो अहिले, जुन भोल्युम तपाईँको आरएसआई तपाईँको म्याग्डी कुनै पनि चिजबाट चाहिँ राम्रो देखिएको छैन नेप्से जस्तै। अर्को सबैभन्दा धेरै घट्नेमा फाइनेन्स परेको छ र यो पनि तपाईँको रिसेन्ट लोसम्म आउने देखिन्छ। अर्को छ hotel and tourism, hotel and tourism पनि तपाईँको रिसेन्टली 6061 को आसपासमा क्यान्डललाई मिटिगेसन गरेर ब्याक हुने सिग्नल चाहिँ दियो, तर 6061 ब्रेक गर्छ भने अझै तल जाने सम्भावना हाई र यहीँबाट पनि डबल बटम जस्तो लगाएर माथि जान सक्छ। टार्गेट चाहिँ तपाईँको यही माथिल्लो रिसेन्ट हाईलाई लिन सकियो। अर्को रहेको छ हाइड्रो पावर, हाइड्रो पावर पनि तपाईँको सेले जस्तो देखिन्छ, लास्टमा नेप्से जस्तै ब्याक भएको छ र यो पनि माथि जान्छ भने रिसेन्ट हाईसम्म टार्गेट रह्यो र रिसेन्ट लोसम्म नआएसम्म अथवा रिसेन्ट लोदेखि आजको क्यान्डलको लोको पेरिफेरीबाट यो पनि ब्याक हुने सम्भावना रह्यो मेरो साइडबाट हेर्दा। अर्को रहेको छ तपाईँको इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट पनि त्यस्तै देखिन्छ। लाइफ हेऱ्यो भने लाइफ पनि सेम छ, म्यानुफ्याक्चरिङ पनि त्यस्तै छ, यो माइक्रो फाइनेन्स पनि त्यस्तै छ। नन लाइफ चाहिँ तपाईँको ब्याक हुने सम्भावना हाई, 10,483 ब्रेक गर्छ भने एउटा नयाँ लो लगाउने देखिन्छ नन लाइफ इन्सुरेन्सले चाहिँ, र यो ब्रेक नगरेसम्म चाहिँ केही टाइम अझै पनि साइडवेज देखिन्छ नन लाइफ इन्सुरेन्स।
अर्को अदर इन्डेक्स हिजो ऱ्यापिडली फल आउँदै गर्दा रिसेन्ट लोलाई चाहिँ ग्र्याब गरेर बसेको छ। अबको दिनमा इम्पोर्टेन्ट पोइन्ट आजको क्यान्डलको लो 2250 रहनेछ, योभन्दा तल जान्छ भने 2000 आसपास आउन सक्ने सम्भावना रह्यो। अदर इन्डेक्स होइन यहीँबाट ब्याक हुन्छ भने माथि जाने सम्भावना पनि रह्यो उत्तिकै। अर्को छ लास्ट तपाईँको ट्रेडिङ पनि तपाईँको साइडवेज नै छ। रिसेन्ट लो 3538 सम्म आउन सक्ने सम्भावना रह्यो घटेको खण्डमा र अदर इन्डेक्स तपाईँको यहाँबाट बढ्छ भने टार्गेट 2450 जति लिन मिल्छ है। ब्याक टु नेप्से, नेप्से लगाउँदै गर्दाखेरि जुन तपाईँको नेपालमा 81 आएको परिवर्तन, राजनीतिक चेन्जेस र देश के हुन्छ भन्ने अवस्थाले गर्दाखेरि चाहिँ अहिले एकदमै फ्लक्चुएसन भइरहेछ। जुन तपाईँको अस्ति नै नेगेटिभ 6% लगायो र हिजो र आज जोड्ने हो भने नेप्से लगभग तपाईँको 110 अङ्क घटेको छ दुई दिनमा। त्यसैले आत्तिएर बाई गर्ने, डिसिजन गर्ने टाइम छैन। पैसा छ भने पनि तपाईँले वेट एन्ड वाचै गर्नुपर्ने अवस्था देखिन्छ। प्रपर मोमेन्टम नआएसम्म अथवा जबसम्म कन्फिडेन्ट गेन हुने खालको जस्तो वातावरण बन्दैन तबसम्मलाई चाहिँ स्विङ ट्रेड गर्ने जस्तो सिनेरियो देखिँदैन। इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ तपाईँले खोजिरहेको कम्पनी तपाईँको बाइङ रेटमा आउन सक्छ, त्यसैले बाईतर्फ चाहिँ हेर्नुहोला। अरू डराएको बेलामा बाई गर्ने, अरू एक्टिभेट ओभर कन्फिडेन्ट अथवा तपाईँको बजारमा चाहिँ अब यो बुल आयो अथवा धेरै बढ्न थाल्यो भने चाहिँ सेल गर्न जानुपर्छ भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।